यस प्रकार रहेको छ, सबैजनाले ध्यान दिएर सुन्नुहोला। मादी नगरपालिकाको उत्तरतर्फ कुन पालिका रहेको छ? ग्रुप ए को पालो रहेको छ, समयको ख्याल गर्नुहोला। गलत। यही प्रश्न ग्रुप बीलाई जान्छ। गलत। यही प्रश्न ग्रुप सीलाई जान्छ। गलत। प्रश्न ध्यान दिएर सुन्नुहोला। ग्रुप बी सही एन्सर रहेको छ। मादी नगरपालिका उत्तरतर्फ चैनपुर नगरपालिका रहेको छ। ग्रुप बीले खाता खोल्न सफल। पालो रहेको छ प्रश्न रोज्ने ग्रुप बी। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। कोशी प्रदेशको राजधानी कहाँ हो? गलत एन्सर। ग्रुप सी सही एन्सर भएको छ। कोशी प्रदेशको राजधानी विराटनगर। ग्रुप सी पनि खाता खोल्न सफल र पालो पनि ग्रुप सीकै रहेको छ। ए प्रश्न नम्बर 1 एकदमै सजिलो प्रश्न परेछ। यस प्रकार रहेको छ। नेपाल सरकारका वर्तमान प्रधानमन्त्रीको नाम के हो? गलत एन्सर। अलिक सोचेर भन्नु होला है एन्सर भन्दा। ग्रुप बी सुशीला कार्की। महिला प्रधानमन्त्री नियुक्ति हुनुभएको छ वर्तमान प्रधानमन्त्री सुशीला कार्की र पालो रहेको छ ग्रुप बीकै। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। विक्रम सम्वत 2082 सालको बडा दशैंको टिका कति गते र कुन महिना परेको थियो? महिना र गते भन्नुहोला। सही एन्सर भएको छ। असोज महिनाको 16 गते। ग्रुप बीले अङ्क थप्न सफल। हामीले एक राउन्ड प्रश्न सोधिसकेका छौँ। अब हाम्रो सेकेन्ड राउन्ड सुरु भइसकेको छ। हामी फेरि पुनः एउटा सूचना आएको छ।
विद्यार्थी भाइ बहिनीहरू, हाम्रो 9-12 अन्तर्गतको हाजिरी जवाफको लागि अहिलेसम्म एउटा मात्रै समूह दर्ता भएको छ। बाँकी रहेका समूहहरूले पनि चाँडोभन्दा चाँडो आफ्नो नाम दर्ता गराउनको लागि म यहाँबाट विद्यार्थीहरूलाई अनुरोध गर्दछु। अहिलेसम्म आएको हामीहरूको ग्रिन हाउसबाट मात्रै आएको छ। बाँकी रहेको रेड हाउस, येलो हाउस र ब्लू हाउस है, ब्लू हाउस बाँकी छन्। अझै तिनवटा ग्रुपहरू बाँकी छन्। विद्यार्थीहरूको हाउस वाइज नाम हामीहरूले माथि सूचना पाटीमा टाँसेको छ। विद्यार्थी भाइ बहिनीहरूले त्यहाँ गएर आफ्नो नामहरू कुन ग्रुपमा छ, आफूले सकिन्छ भने आफूले नेतृत्व गरेर, सकिँदैन भने आफ्नो को साथी छ साथीहरूलाई भेला गरेर नेतृत्व गरेर चाँडोभन्दा चाँडो, हामीहरूको अझै यो भर्खर सुरु भएको छ 1-5 को, त्यस पछाडि 6-8 हुन्छ र त्यस पछाडि मात्रै 9-12 को सुरु हुने भएकोले त्यतिन्जेलसम्ममा सम्पूर्ण विद्यार्थीहरूले यी चारवटै समूहहरूले चाहिँ नेतृत्व गरेर नाम दर्ता गराउनका लागि म आग्रह गर्दछु। ग्रिन हाउसबाट आएको छ, बाँकी हाउसहरूबाट पनि आउनु पर्यो।
सुरु हुनेछ। प्रश्न रोज्ने पालो ग्रुप बी। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ प्रश्न। क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो नेपालको जिल्ला कुन हो? हाम्रो देशको जिल्ला डोल्पा सही एन्सर रहेको छ। अङ्क थप्न सफल। प्रश्न रोज्ने पालो ग्रुप सी 5। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। मादी नगरपालिकाको क्षेत्रफल कति रहेको छ? सही एन्सर रहेको छ 110.1 वर्ग किमी रहेको छ। प्रश्न रोज्ने पालो ग्रुप बी 19 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको पहिलो महिला राष्ट्रपति को हुन्? गलत एन्सर। प्रश्न ध्यान दिएर सुन्नुहोला, नआत्तिकन उत्तर भन्नुहोला। पालो ग्रुप ए लाई। ग्रुप ए आशिकाको समूह, नेपालको पहिलो महिला राष्ट्रपति को हुन्? पालो रहेको छ ग्रुप बीलाई।
विद्यादेवी भण्डारी।
सही एन्सर रहेको छ विद्यादेवी भण्डारी प्रथम महिला राष्ट्रपति। प्रश्न रोज्ने पालो ग्रुप डी 6। प्रश्न नम्बर 6 सजिलो प्रश्न रहेको छ, सङ्खुवासभा जिल्लामा कतिवटा नगरपालिका रहेका छन्? गलत एन्सर। पालो ग्रुप डीलाई। 5वटा नगरपालिका रहेका छन्, सही एन्सर रहेको छ। हाम्रो सेकेन्ड राउन्ड पनि सकिसकेको छ, हाम्रो तेस्रो राउन्ड सुरु। प्रश्न रोज्ने पालो आशिकाको समूहलाई, ग्रुप ए। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, नेपालको राष्ट्रिय खेल कुन हो? सही एन्सर रहेको छ भलिबल। प्रश्न बुझेर मात्र एन्सर दिने है भाइ बहिनीले, प्रश्न सजिलो छन्। खाता खोल्न सफल ग्रुप ए। पालो रहेको छ ग्रुप बीको 10। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, संसारको सबैभन्दा होचो उपत्यका कुन हो? सही एन्सर रहेको छ अरुण उपत्यका, जुन हाम्रो जिल्लामा रहेको छ है। प्रश्न रोज्ने पालो ग्रुप सी 8। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, फुटबल खेल्ने ठाउँलाई ग्राउन्ड भनिन्छ भने क्रिकेट खेल्ने ठाउँलाई के भनिन्छ? पिच। सही एन्सर रहेको छ। प्रश्न रोज्ने पालो ग्रुप डी। प्रश्न नम्बर 9, प्रसिद्ध तीर्थस्थल, धार्मिक तीर्थस्थल पाथिभरा मन्दिर कुन जिल्लामा रहेको छ? सही एन्सर रहेको छ ताप्लेजुङ। तेस्रो राउन्ड पनि हाम्रो सकिसकेको छ, चौथो राउन्ड सुरु। प्रश्न रोज्ने पालो ग्रुप डी 11। 11 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सङ्खुवासभा जिल्लामा रहेको एकमात्र राष्ट्रिय निकुञ्ज कुन हो? राष्ट्रिय निकुञ्ज। पास भइसकेको छ group C pass. Group B, Sankhuwasabha जिल्लामा रहेको एकमात्र राष्ट्रिय निकुञ्ज कुन हो? पास। Group A. Audience, सुसङ्केतबाट आएको मैले छिटै पाएँ। सुसङ्केत भाइलाई अगाडि आउनको लागि म अनुरोध गर्दछु चक्लेटको लागि। अरू सबैलाई धेरै धेरै धन्यवाद। अब
सुसङ्केत भनेको
प्रश्न रोज्ने पालो ग्रुप सी को।
नाम त सुसङ्केत।
12 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मादी नगरपालिकाको पहिलो निर्वाचित मेयर को हुन्? को हुनुहुन्थ्यो? पहिलो निर्वाचित मेयरको नाम भन्नुहोस्।
गलत भएको छ। ग्रुप बी सही एन्सर भएको छ, विदुर कुमार लिङथेक। मैले पहिलो मेयरको नाम सोधेको थिएँ, वर्तमान मेयर चाहिँ जीवन लिङथेक हुनुहुन्छ। प्रश्न रोज्ने पालो ग्रुप बी 18। 18 नम्बरको प्रश्न एकदमै समसामयिक प्रश्न परेको छ, ध्यान दिएर सुन्नुहोला। नेपाल सरकारका वर्तमान शिक्षा मन्त्रीको नाम भन्नुहोस्। पास। ग्रुप ए सबै तयारी अवस्थामा रहनु होला है, आफ्नो पालो आउँदा। पास। ग्रुप डी इभान्जेलिका समूह पास। ग्रुप सी सही एन्सर भएको छ, हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन हुनुहुन्छ हालको। प्रश्न रोज्ने पालो ग्रुप डी, ग्रुप ए। 13 नम्बरको प्रश्न एकदम सजिलो प्रश्न परेको छ। नेपालमा मात्र पाइने चरा कुन हो? सही एन्सर भएको छ काँडे भ्याकुर। अङ्क थप्न सफल। हाम्रो चौथो राउन्ड पनि सकिसकेको छ, पाँचौँ राउन्डको पालो रहेको छ। प्रश्न रोज्ने पालो ग्रुप ए। 15 नम्बरको प्रश्न यस प्रकार रहेको छ। तिहारको पहिलो दिन के को पूजा गरिन्छ? कागको पूजा गरिन्छ। सही एन्सर भएको छ। पुनः अङ्क थप्न सफल।
बिगार्छ कि भनेर
प्रश्न रोज्ने पालो ग्रुप बीको 20 नम्बरको प्रश्न यस प्रकार रहेको छ। आदिकवि भनेर भानुभक्त आचार्यलाई चिनिन्छ भने महाकवि भनेर कसलाई चिनिन्छ? गलत। ग्रुप सी सही एन्सर भएको छ। महाकवि भनेर हामी लक्ष्मीप्रसाद देवकोटालाई चिन्छौँ। प्रश्न रोज्ने पालो पनि ग्रुप सीकै रहेको छ। बाहिरको भाइ बहिनीहरू कृपया हल्ला नगरिदिनु होला है, शान्त बस्नु होला। प्रश्न नम्बर 16।
माथि हुनेलाई पनि बोलाउनु माइकबाट नामै तोकेर आउँछ भने माइक
हाम्रो मेन भवनको अगाडि तल धाराको छेउमा हुने बहिनीहरू सबैजना यहाँ तल आएर कार्यक्रमलाई शोभा बढाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया ठुलो भाइ बहिनीहरू, विद्यार्थीको चाहिँ अनुशासन एउटा गहना पनि हो, सबैजना यहाँ कार्यक्रमको अगाडि आएर बस्दिनु होला। सानो भाइ बहिनीहरूलाई नि नियन्त्रणमा राख्नु होला। पर्खालमा हुने सानो भाइ बहिनी यहाँ तल आएर बस्ने। को समूहको पालो छ? ग्रुप बी, ग्रुप सी को पालो रहेको छ। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। विक्रम सम्वत 2083 सालको नयाँ वर्ष कहिले पर्दछ? सही एन्सर भएको छ, वैशाख 1 गते नै पर्छ नयाँ वर्ष। प्रश्न रोज्ने पालो ग्रुप डी 21। 21 नम्बरको प्रश्न यस प्रकार रहेको छ। कम्प्युटरमा प्रयोग हुने आरएएम को पुरा रूप के हुन्छ? फुल फर्म भनिदिनु पर्यो। आरएएम। पास। Group A. सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद, सबैले सही एन्सर दिनुभएको छ। सुसङ्केतबाटै सही एन्सर आएको भन्ने कुरा सरहरूले भनिसक्नुभएको छ। सुसङ्केतलाई अगाडि चक्लेट लिनको लागि म आउनको लागि अनुरोध गर्दछु। सिधै अगाडि आउने। अब हाम्रो लास्ट राउन्ड बाँकी रहेको छ। 17 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालको राष्ट्रिय गान हामी सधैँ गाउने गर्छौँ, सयौँ थुङ्गा फुलका हामी भनेर। यो गीतका रचनाकार चाहिँ को हुन्?
पुरा नाम भन्नुहोस्। सही एन्सर भएको छ। वास्तविक नाम चाहिँ प्रदीप कुमार राई र उहाँको साहित्यिक नाम चाहिँ व्याकुल माइला भनेर पनि चिन्ने गर्छौँ हामीले। प्रदीप कुमार राई अर्थात् व्याकुल माइला, यसको सही एन्सर। प्रश्न रोज्ने पालो ग्रुप सी 22 नम्बरको प्रश्न, 10 को वर्ग सङ्ख्या कति हुन्छ? ग्रुप सी को पालो रहेको छ, सबै तयारी अवस्थामा रहनुहोला। 10 को वर्ग सङ्ख्या कति हुन्छ? गलत एन्सर। कुशलको पालो रहेको छ। 100, सही एन्सर रहेको छ। प्रश्न रोज्ने पालो पनि ग्रुप बी कै रहेको छ। 25 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कुखुराको बच्चालाई चल्ला भनिन्छ भने हाँसको बच्चालाई के भनिन्छ? सही एन्सर भएको छ टिउरो भनेर भनिन्छ यसको एन्सर चाहिँ। प्रश्न रोज्ने पालो ग्रुप ए। 23 नम्बरको प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला, अलिकति सोचेर भन्नुपर्छ। एकजनाले कुनै काम गर्न 12 दिन लगाउँछ भने 6 जनाले त्यही काम गर्न कति दिन लगाउँछन्? एकजनाले कुनै काम गर्न 12 दिन लगाउँछन् भने 6 जनाले त्यही काम गर्न कति दिन लगाउँछन्? समयको ख्याल गर्नुहोला। बाहिरको भाइ बहिनीहरू कृपया, यो क्लास 9 को भवन अगाडिको भाइ बहिनीहरू के हो, अनुशासन त भएन, यता अगाडि आएर बस्दिनु होला सबैजना। समय हेर्नुहोस् सरहरूले, समयको ख्याल राखिदिनु होला। गलत एन्सर। ग्रुप डी गलत एन्सर। ग्रुप सी गलत एन्सर। ग्रुप बी गलत एन्सर। अडियन्स 2 दिन आरएस सुवेदी भाइलाई धेरै धेरै धन्यवाद र बाँकी सबै भाइ बहिनीलाई धेरै धन्यवाद। हाम्रो 1-5 अन्तर्गतको हाजिर कार्यक्रम सम्पन्न भइसकेको छ र यो नतिजा पनि आइसकेको छ, स्पष्ट नतिजा आइसकेको छ। भाइ बहिनीको इक्वल भएको छैन, फर्स्ट सेकेन्ड थर्ड फोर्थ नै छुट्टिनु भएको छ। र मेरो प्रश्न वाचनको जिम्मेवारी पनि यही सकिएको हुँदा सबै भाइ बहिनीहरूले धेरै धेरै बधाई दिँदै मेरो जिम्मेवारी यही अन्त्य भएको घोषणा गर्दछु। र स्कोरिङको सर सुरेन्द्र बस्नेत सरलाई नतिजा भनिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अग्निजला प्रतियोगिता सम्पन्न भइसकेको छ र म प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने भाइ बहिनीहरूको स्कोर बताउन गइरहेको छु। र ग्रुप डी इभान्जलीको समूह प्रथम स्थान 8 अङ्क लिएर प्रथम स्थान हासिल गरेको छ। त्यसै गरेर ग्रुप सी कुशल अर्थ रालको टोलीले 6 अङ्क प्राप्त गर्दै द्वितीय स्थान हासिल गरेको छ। र त्यसै गरी तृतीय स्थानको लागि ग्रुप डी ले 4 अङ्क प्राप्त गर्दै तृतीय स्थान हासिल गरेको छ। र त्यसै गरी ग्रुप ए ले 3 अङ्क प्राप्त गर्दै सान्त्वना स्थान हासिल गरेको छ। धन्यवाद।